तपाईँ केही काम थियो कि?
हाकिम हो म यहाँको, बुझिस्?
हाकिम हो।
ओहो।
अब कहिले अफिस आउने भयो पो चिन्नु त। यहाँको गेस्टलाई त चिनेको छैन, हाकिम कहाँ?
कस्तो मान्छे।
हाजिर गरिदिनुहोस् मेरो।
हाजिर? हाजिर गर्न पर्ने रजिस्टर त मुसाले लगेछ नि म्याम।
ए।
खै मुसा?
बिरालोलाई खोज्न पठाएको छु।
अनि बिरालोले भेट्छ त?
बिरालोले भेटेन भने कुकुरलाई खोज्न पठाउँछु।
अनि कुकुरले पनि भेटेन भने?
के कुरा गरे, आफै गएपछि त भेटिहालिन्छ नि।
हे राम।
यो कुरा छोड त, यहाँभन्दा पहिला चाहिँ कहाँ काम गर्थिस्?
मैले कमेडी च्याम्पियनमा काम गर्थेँ म्याम।
के चाहिँ गर्थिस् कमेडी च्याम्पियनमा?
म रिचा शर्माको मेकअप आर्टिस्टको रूपमा काम गर्थेँ।
सबैले चिन्थ्यो होला है।
अब खोइ चिने भन्ने कि नचिने भन्ने, सबले आएर हो पूजा शर्मा नमस्ते भन्ने।
अनि पूजा शर्मा चाहिँ किन नि फेरि रिचा शर्मालाई?
यो मान्छेहरू शर्मामा कन्फ्युज भएछन् क्या। एउटा शर्मा हाँसेको हाँसे गर्ने, अर्को रोको रोयो।
पिउन भएर धेरै कुरा ठुलो कुरा गर्छस् त, यहाँ पुरानो फाइल निकाल।
पुरानो फाइल त जय किसन बस्नेतले लग्यो नि म्याम।
जय किसनले चाहिँ किन?
त्यो फाइल चोरेर मुभी बनाउनु लगेछन्, अहिले रङ्गी फिल्म बनाउँदैछन् रे।
हे राम।
त्यही फाइलमै भएको डायलगहरू छ त त्यहाँनिर।
त्यही छ त, यो एक प्लेट धरहरा खान्छु, एक प्लेट घन्टाघर खान्छु, त्यो सबै हाम्रो यहाँको डाइलग त हो नि।
हो।
अब धरहरा घन्टाघर खान सक्ने हामी बाहेक कोही छ?
छैन।
अनि फेरि यो मैले हेर्थेँ नि त्यो भुन्टी कान्छी सिरियल हेर्ने टिभी चाहिँ खै त त्यहाँ थियो त अगाडिपट्टि,
छन त थियो म्याम, मैले फुटाइदिएँ म्याम।
किन फुटाएको?
एक दिन सुन केसरी भन्ने मुभी आयो, रिस उठेर
ल भयो कुरा छोड गया, आइज एक काम गरौँ, अब काम निकाल
ए भगवान,
भइहाल्छ। हुन्छ काम गरौँ
ढुट्टो बनाए।
गरौँ यहाँ।
म्याम, ल काम गरौँ न त, काम गरौँ।
काम गरौँ तास निकालेर।
ए सुन्न साँच्ची, यो हामीले 1 नम्बर कोठादेखि 2 नम्बर, 2देखि 3, 3देखि 4 घुमाउँदा फेरि जनता रिसाउँदैनन्?
नेपालीहरू त खुसी हुन्छन् नि म्याम, विदेश घुम्न नपाइने कोठा घुम्न त पाइयो भनेर पुरै खुसी हुन्छ।
यो अनि हाम्रो यो एयरपोर्टमा अलिक धेरै समस्या जस्तो लाग्यो, अनि यो धेरै कम्प्लेन पनि आउँछ अरे के हो खासमा कुरा?
यो कम्प्लेन अब मैले त एयर होस्टेसहरूलाई पठाइदिन्छु म्याम,
के भन्छन् त अनि?
यो च्वाक रहेछ भन्छन्।
तँलाई यो एयरपोर्टमा सबैभन्दा मन नपर्ने मान्छे को आउँदाखेरि तँलाई रिस उठ्ने भन् त?
मलाई रिस उठ्ने चाहिँ यो विजय बराल हो ल।
किन नि फेरि?
अब जाडोमा किन फ्यान चला भन्नुहुन्छ, यो गरिब मान्छेलाई चाहिँ प्लेन चढाउनु नहुने रहेछ म्याम।
हो त्यो त हो। सुन त, त्यो अस्ति त्यो गुर्खा समात्यो अरे नि त, के भयो त्यसपछि?
ए त्यो गोर्खालाई चाहिँ मैले प्लेनमा हालेर पठाइदिएँ, त्यो गोर्खा ल्याउने म्याकुरीलाई चाहिँ समाएर राखेको छु।
किन समातेको त म्याकुरीलाई?
अब बुढीलाई छोडिहालेँ, कसै न कसैले त समाउनु पर्यो नि।
त्यो पनि हो। फेरि यो काण्ड पनि मचेको रहेछ हो हाम्रो प्लेनमा फेरि है, के काण्ड हो त्यो?
यो उत्सव सापकोटा प्लेनमा चढाएको थिएँ, झ्यालबाट बादल ल्याएर उसले कसले फुक्या माल हो तमाम लफडै गरेछ म्याम।
यो त अति भयो।
यो अब यो प्लेनमा धेरै नै समस्या आयो, अब यसको समाधान चाहिँ के छ भन् त?
यसो गरौँ, गौरी मल्ल म्यामलाई चाहिँ एयर होस्टेस बनाइदिउँ ल।
कटै।
किन नि फेरि?
प्लेन भन्दा पनि पुरानो एयर होस्टेस रहेछ भनेर चित्त बुझाउँछ नि त।
त्यो रक्सी थियो नि समातेको, त्यसले त खाम
यही छ नि म्याम, यही छ, यही छ ल।
यहीँ रहेछ त। जा ग्लास ल्या त, पानी हो त यो।
अब एयरपोर्टमा समाज सुन त पित्तल हुन्छ, रक्सी पानी हुनु कुन ठुलो कुरा हो?
त बढी नबोल पिउ, तँलाई म यहाँ भर्खरै निकालिदिन्छु कामबाट।
निकाल्नै पर्दैन नि। म भीम रावल पनि होइन, मुकुल ढकाल पनि होइन, म आफै जान्छु, आफै जान्छु।
जोकिङ के? सुन, यहाँ केही नमिलिकन केही नबुझिकन त्यसरी कहाँ जान्छौ तिमी?
केही नबुझी म चुनाव त लड्न गएँ।
स्वतन्त्र।
हाम्रो समाजले चाहिँ हाम्रो नम्रताजीलाई चाहिँ एकदम समाजसेवी भन्न ठान्छौँ।
किन?
अब उहाँ चाहिँ टक्क व्याक्सिङ गरेर छोटो लुगा लाउनुहुन्छ, हामीलाई टोक्न कस्तो सजिलो हुन्छ।
ओइ लामखुट्टे, ओइ लामखुट्टे,
ओ नम्रता बोलायो तिमीलाई।
नभन्दा कसरी लामखुट्टे
अब मिस नेपालको कति लामो खुट्टा हुन्छ देखाएको छैन? अरू मान्छेलाई तलदेखि माथिसम्म हेर्दा 10 सेकेन्डमा सबै हेरिन्छ, मिस नेपाललाई तलदेखि हेऱ्यो 10 सेकेन्ड भएछ जम्मा घुँडा मात्रै।
कानमा आएर गुनगुन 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 गर्ने लामखुट्टेलाई बोलाएको मैले।
ओ सुन्दर तँलाई बोलाए,
सुन्दर कसरी लामखुट्टे?
त्यसले पिओडी नभए त कति कानमा आएर गुनगुन गर्छ सुने।
त कहाँबाट आइस यहाँभित्र?
म त पठाउ गरेर आएको।
लामखुट्टे पठाउ गरेर
मलाई त आफै आउनु झ्याउला झिङ्गामा बस्छ चिलमा आएँ म त।
त्यसको ठिक छ कुरो।
त पठाउ गरी गरी मलाई टोक्न आएको?
पठाउ गरी गरी टोक्न आएको रे। मैले भुराहरूको डेटिङ गर्ने कुरै गरेको छैन, त्यही पनि तिमीलाई टोक्यो भने रोग सर्छ फेरि।
त लामखुट्टे तैँले मलाई टोक्ने अनि उसले तँलाई रोग सर्ने?
अनि त उसलाई टोक्यो भने ओभर एक्टिङको रोग सर्दैन त दाइ।
ल भयो त यहाँ कसलाई टोक्न आएको भन्न।
म यहाँ गौरी दिजूलाई टोक्न आएको।
गौरी दिजूलाई चाहिँ किन?
अब घरबाट निस्किने बेला बुढीले आउँदाखेरि चिनी लिएर आइज भनेको थियो, अनि अब यसो सुगर लगाएर जानु पऱ्यो नि त।
अनि गौरी दिजूलाई सुगर छ कि छैन तँलाई कस्तो थाहा भयो?
ल अघि अघि मेकअप गर्दाखेरि मैले हातमा च्वास्स पारेको थिएँ, छ अलिअलि सुगर।
ओठमै चस्छ पारिस क्या हो?
अलिअलि थिएँ, रगत यहीँ लागेको छ।
भयो छोड्दै गौरी दिदीलाई नटोक होइन, बरु यो म्याकुरीलाई टोक्न।
ओहो म्याकुरीलाई त दिउँसो टोक्नु हुँदैन, त्यसको रगतमा यति मापछ छ दिउँसै झ्यापिन्छ।
किन नि? ल त्यसो भए सुन्दरलाई टोक्न त।
सुन्दरलाई टोक्न गएको, त्यसले नि श्रीकेश युज गर्दो रहेछ, त्यसको हातभरि रौँ रौँ, आफूले नि श्रीकेश गर्ने, हातभरि रौँ रौँ। 2 घन्टा हामी त एकै ठाउँ अल्झेर बस्यौँ नि। गाह्रो हुन्छ सुन्दरलाई त।
ल भयो छोड त कसैलाई पनि नटोक होइन, बेकारमा तैँले टोकिस् भने डेङ्गु मात्रै सर्छ यहाँ।
ए म्याडम, डेङ्गु भनेको चिज फिमेल लामखुट्टेले मात्र हुने हो, त्यही भएर त मैले मेरो बुढीलाई अहिले थुप्रै अर्कै फोहोरमा सुताउँछु नि म त।
ऊ पनि डराएछ।
लामखुट्टेको नि तेरो बुढी पनि छ
ल तिम्रो मुभी जस्तै त हो नि, अलिक कमलाई मात्र थाहा छ नि। त्यही पनि त्यो त मेरो दोस्रो बुढी हो।
अनि काठमाडौँमा चाहिँ कहाँ बस्छस् नि?
अब काठमाडौँमा कहाँ कहिले विष्णुमती, कहिले बागमती, कहिले हिमेश, त्यही त हो नि, हामी फोहोरमै बस्ने त हो।
तैँले यहाँ चाहिँ कसलाई टोकिस् है?
यहाँ मैले एकचोटि राजेन्द्र खड्की सरलाई टोक्न गएको, सरको छाला त गैँडाको भन्दा बाक्लो रहेछ। आफ्नै सुट 3 चोटि अपरेसन हान्नु पऱ्यो यहाँ।
त्यो अपरेसन
लामखुट्टे पनि हस्पिटल जान्छ?
जान्छौँ त हामी त सरकारी हस्पिटल जान्छौँ नि।
सरकारी चाहिँ किन?
सरकारी हस्पिटल जति फोहोर कहाँ हुन्छ, हामी बस्ने त्यही हो।
सुन्न सुन्न, ओए तैँले रेजिना उप्रेतीलाई टोकेनस्?
अब उहाँलाई टोक्नलाई त जिउमा रगत हुनु पऱ्यो नि।
हावा कुरा रमेश उप्रेतीलाई नि
अब यस्तो ह्यान्डसम मान्छेलाई चाहिँ बुढीले म आफै टोक्न जान्छु भन्छ। फेरि रमेश उप्रेती सर पनि त्यस्तै भने, केटी भनेपछि लामखुट्टेलाई नमारी छोडिदिनु हुँदो रहेछ।
ठिकै त अलिक बढी नै बोलेछ। यहाँ हिट खै, मलाई यसलाई हिट हाल्नु पर्यो अब।
यसलाई हिट हाल, यसलाई त हिटै हाल्नु।
हिट खै हिट
हेर्नुहोस् हिट मलाई होइन, हिट एक दुईवटा हिट त उहाँलाई चाहिएको छ, बरु आफ्नो हिट गर न।
भयो अब धुप बाल्नु पर्यो दाइ, धुप ल्याउनु त, धुप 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 धुप।
ओहो धुप बाल्न आयो क्या? ओहो म त है ढले ढले ढले, म त ढले।
मम्मी दुइटै भूतको फिल्म, फिल्ममा भविष्य नदेखेर भूतको फिल्म गरे हो।
आया आया आया।
ऊ उता
कहाँबाट आयो नानी?
अर्को हस्पिटलले रिफर गरेको बा।
यिनलाई पनि काहीँ नराख्ने भयो।
आफै हाँसिरहेको।
अब यिनलाई पनि काहीँ नराख्ने भयो। अब यहाँबाट नि मुन्द्रे कमेडी क्लबतिर रिफर गर्ने भन्ने छ।
यस्तो बिरामीसँग पनि के जिस्किरहेको होला?
ए तिमी पनि बिरामी भयो? तिम्रो प्रस्तुति हेरेर अरू चाहिँ बिरामी हुनुपर्ने हो।
को बिरामी भयो, के भयो?
गौरीजी अस्ति कानको अपरेसन गर्न आइरहनु भएको थियो,
के भयो गौरी कानलाई?
त्यही कान ठिक भएर चाहिँ आउनु भएको रहेछ हो। यिनीहरूको जोक सुन्न सकेन, काट्देऊ न बाउ भन्दै आउनु भएको।
मलाई गाह्रो भइसक्यो कि यहाँ।
ल ल ल सुत नानी, सुत सुत सुत।
यतिकै यहाँ प्रेग्नेन्ट भएको छु, कसरी सुत्ने?
होइन आजभोलिका केटकेटी के भएका हुन्, नजन्मिँदैदेखि दुःख दिँदा रहेछन् हेर्नु। अनि नानी कतिौँ पटकको थारो
सातौँ बा।
होइन, बुढी प्रेग्नेन्ट हुँदा बुढा कुर्न आउनु पर्दैन।
त्यही त,
त्यही त।
बुढा कुर्न जानेको भए त वर्षै पछि कहाँबाट हुन्थ्यो त नि प्रेग्नेन्ट।
आयुष्मानकै बेहोराका बुढा रहेछन्।
कस्तो मान्छे।
बुढाको नाम चाहिँ के हो?
उत्सव
उत्सव भन्दा नि वार्षिक उत्सव भन न, वर्षै पछि रहेछ। डराउनु पर्दैन, यो हस्पिटल एकदम राम्रो छ। स्वास्थ्यको त यो हस्पिटलले मात्र नै क्यान्टिनले नि एकदम गजबले ख्याल गर्छ। डाक्टरले पानी धेरै खानु है बा भन्छ, क्यान्टिनको दालमा पानीभन्दा केही हुँदैन। यो स्लाइन पानी बरु बाक्लो हुन्छ, क्यान्टिनको दाल योभन्दा पातलो हुन्छ।
राम्रो छैन कि क्या हो बा?
एकदम राम्रो छ नानी यो हस्पिटल त। यहाँ आउने सबैको प्रगति भएको छ। आउँदा व्हिलचेयरमा आउँछन्, जाँदा स्ट्रेचरमा जान्छन्।
अनि कसरी प्रगति भयो त?
दुई चक्केबाट चार चक्के चढ्नु प्रगति होइन। यो चार चक्के चढ्ने बित्तिकै फेरि मान्छेले मान्छे नगन्दा रहेछन्। अस्ति एकजना सेतो कपडाले मुख छोपेर बोल्दै नबोली गयो।
मरेको मान्छेको पनि कस्तो मजाक गरेको होला।
मजाकै नगरी एक्ट मार्नुभन्दा त मरे कुरा मजाक गर्नु धेरै राम्रो हो। हाम्रो सुट 15-15 दिनमा किन हुन्छ थाहा छ तिमीलाई?
किन
13 दिन त अघिल्लो एक्टको क्रिया बस्नु परेन। तर जे भयो नि यहाँको उपचार चाहिँ एकदम अर्ग्यानिक छ नानी, काइदाको।
अर्ग्यानिक चाहिँ कसरी?
अब मोजा सुँगाएर बेहोस बनाउँछन्।
डाक्टर खोइ
डाक्टर त क्लिनिकमा
क्लिनिक पनि छ उहाँको?
होइन हो, त्यो बेहोस बनाएको बिरामी उठेर कुटो नि त। अहिले उपचार गर्न क्लिनिकमा गएका छन्।
कसले गर्छ त अब उपचार यहाँ फेरि?
मैले अस्ति एकजना नानी आएर मेरो बुवालाई दबाई दिनु है भन्यो, घाँटीको दबाई दिनु भनेर चाहिँ मैले घाँटी दबाई दिएछु। डिस्चार्ज हुने दिनै कुटेर फेरि भर्ना गरेँ नि मलाई।
अनि बिरामी डाक्टर बन्न खोजेर हुन्छ त?
डाक्टर बिरामी बन्न मिल्छ, बिरामी डाक्टर बन्न मिल्दैन। एकैछिनै नानी स्लाइन चढाउँछु।
रक्सी घना छ त यो हस्पिटलमा, कहाँबाट रक्सी?
अब मलाई के को टेन्सन छ र रक्सी नखानलाई, किडनी फेर्ने कुरो भएको छ,
अनि किडनी फेर्न लागेको मान्छे रक्सी खाइदिने
फाइदाको लागि हो नानी।
कसरी?
रक्सी खाएपछि पिसाब लागेको लागि गर्छ, टोइलेट जाँदा आउँदा यो घुँडाको दुखाइ अलि कम हुन्छ क्या नानी। यो मेरो किडनीको 10औं अपरेसन हो नानी।
दसौँ पटक।
हस्पिटलको तल दुर्गेशको कन्सर्ट रहेछ, पत्थर निकाल्दै हान्दै गरे नि नानी।
ए साँच्ची तपाईँले यहाँ कुर्न चाहिँ को छ?
छोरो छ भेन्टिलेटरमा,
कहाँ छ खोइ?
ला।
अब बिल देखेपछि हट्याक आइहाल्यो।
अब कसले कुर्छ त तपाईँलाई?
मलाई त कसैले कुर्दैन, म चाहिँ छोरोलाई कुरिरहेको छु, कुन बेला उठ्ला र अनि मेरो बिल तिर्ला घर जान पाइएला भनेर। अनि नानीलाई कुर्न चाहिँ कोही आउँदैन।
बिकी छ,
कहाँ बसेर कुरिरहेको, यतै छ।
ब्याक स्टेज छ कि आज त राम्रो गर्ले कि भनेर कुरिरहेछ।
कहिल्यै पुरा नहुने सपना के खान देख्छन् हौ मान्छेले।
एकछिन है बा, एकछिन। हेलो, लाग्यो रे भिजा? ए ल ल ल ल बा, तपाईँ चाहिँ बस्नुहोस्, म चाहिँ अमेरिका गएँ बच्चा पाउन।
हेर्नु त हाम्रो देशलाई हामीले कस्तो बनायौँ, बच्चा पाउन पनि अमेरिका जान थाल्यो। मेरो छोरी पनि विदेशमा छ, म जिउँदो हुँदासम्म त फर्केर आउँदिनँ होला। डाक्टर साहब म मरेको रिपोर्ट छोरीलाई पठाइदिनु है।
ल ल।